जातिले आफ्नो संस्कृति बचाउनको लागि आफ्नो तरिकाले काम गरिरहेको छ, तर हाम्रो भएर बोलिदिने को?
असममा चलचित्रको नयाँ इतिहास रच्दै प्रतिज्ञा मायाको उपलब्ध भएको छ।
गोर्खेले जुन काम गर्छु भनेर ठान्छ नि, त्यसलाई अन्त गरेरै छोड्छ। यो बच्चालाई हेर, यो बच्चाको के दोष? यसले मेरो जातिमा जन्म लियो, मेरो भाषा बोल्यो, मेरो संस्कृति अपनायो।
असमको विभिन्न ठाउँ ठाउँमा गएर चलचित्र प्रतिज्ञा मायाको प्रदर्शन गराउने पनि प्रयास चलिरहेको छ।
बाबा, म आसाममै जन्मेको, यहीँ हुर्केको, त म आसामेली गोर्खा हो होइन?
विभिन्न संस्था संगठनहरूले पनि प्रतिज्ञा मायाको चलचित्रलाई अपनाउनका लागि गोर्खाली जनमानसमा आग्रह गरेका छन्।
मलाई त लाग्छ यहाँको परिस्थिति साह्रै राम्रो छैन।
किन? मल्ल चाहिँ गोर्खा अनि हामी चाहिँ नेपाली भयौँ।
असमेली गोर्खाहरूलाई कथा देखाउन र सुनाउन प्रस्तुत भएका छन् डाङ्ग्रे बाबा फिल्म्स।
गोर्खा बलिदानी थिए, गोर्खा भनी चिनिए। हामी कर्म गर्नुको सट्टा उनीहरूको नाम बेच्दै चिनिने भयौँ। भलो कर्म यो जातिको हकमा गर्नु है छोरा, यो माटोले आफै तिमी यहाँको भनी परिचय दिन्छ।
असमेली जम्मै गोर्खाहरूलाई प्रतिज्ञा मायाको चलचित्रलाई अपनाएर साथ दिनुहुन्छ भन्ने पनि आग्रह गरेका छन्।
बाबा डाङ्ग्रे फिल्म प्रोडक्सनको उद्योगमा निर्मित प्रतिज्ञा मायाको फिल्म उपलब्ध भइसकेको छ र तपाईहरु सबैजनाले आफ्नो ठाउँमा यो फिल्मलाई प्रदर्शन गर्नुमा सहयोग गर्नुहोस्। भाइ सुरज दाहाल एन्ड टिमले जुन अथक कष्ट गरेर फिल्म निर्माण गर्नुभएको छ, यो फिल्मलाई तपाईहरुले प्रोत्साहन दिनुभयो भने त्यसको पश्चात अर्को फिल्म, योभन्दा बेटर फिल्म अझै आउन सक्ने सम्भावनाहरू रहन्छ। र जे छ हाम्रो हो र हाम्रो जे छ त्यो राम्रो हुनुपर्छ। हाम्रो स्थानीय माटोको सुगन्ध लिएर आएको यो फिल्मलाई तपाईहरु सबैजनाले आफ्नो गाउँ ठाउँमा प्रदर्शन गर्ने सुविधा गरिदिन म आक्सुको प्रत्येक आञ्चलिक जिल्लाका कार्यकर्ताहरूलाई आह्वान गर्छु। तपाईहरु सबै मिलेर यो फिल्म प्रदर्शन गर्नुमा सहयोग जम्मै आक्सु कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु। यो सांस्कृतिक जुन एउटा मुभमेन्ट चल्दैछ, कल्चरल मुभमेन्ट, यसमा तपाईहरु सबैजनाको सहभागिता अत्यन्त जरुरी छ।
विशेष सन्देश दिनु यहाँ आज उपस्थित भएको छौँ। प्रतिज्ञा मायाको एउटा नेपाली चलचित्र भर्खरै रिलिज भइसकेको छ र उहाँहरू विभिन्न ठाउँमा हाम्रो गोर्खाली भेगमा उहाँहरूले आफ्नो प्रचार प्रसार पनि जोरदार रूपमा चलाइराख्नु भएको छ। र म जम्मै आसामको साथसाथमा सोनितपुर जिल्लामा पनि अब भाइ बहिनीहरूको नौलो प्रयास, यो प्रयासलाई सहयोगिता पुर्याएर उहाँहरूलाई अलिकति हैँसियत पुर्याउनुहुन्छ भन्ने म अखिल असम गोर्खा छात्र सङ्घ सोनितपुर जिल्ला समितिको मञ्चबाट सबैलाई नै म आह्वान गर्न चाहन्छु। धन्यवाद।
बाबा डाङ्ग्रेको प्रोडक्सनमा आसाममा एउटा नेपाली चलचित्र निर्माण भएको छ, जुन चलचित्रको नाम हो प्रतिज्ञा मायाको। र त्यस फिल्मलाई यो हलमा पनि हामी सम्प्रेषण गर्नेछौँ र हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरूको प्रत्येक ठाउँमा हाम्रो यस फिल्मले चान्स पाओस् र हाम्रो आगन्तुक दिनमा अरू योभन्दा पनि राम्रा राम्रा फिल्महरू बनाउन सकौँ, त्यस्ता खालको आशीर्वाद प्रदान गरेर तपाईँहरूको प्रत्येक ठाउँमा यो फिल्म चाहिँ चलेको हुनुपर्छ भन्ने म आशा राख्दछु। धन्यवाद।